यो हो फिडन लिफ भनेर भनिन्छ है त साथीहरू। अनि यो चाहिँ कस्तो ठाउँमा राख्नुपर्छ भने यो सेमी सेडमा राख्दा नि हुन्छ, उज्यालो ठाउँ बरन्डा पनि राख्दा हुन्छ। कटिङ नगर्ने साथीहरूलाई मैले भनेको कि हजुरको यो फिडन लिफ फिग यस्तो कि जस्तो कि यो यस्तो खालको बिरुवा पाइन्छ होइन त। यस्तो खालको बिरुवा लिएर चाहिँ यसलाई कटाइ छटाइ नगरिकन सिर्लिक्कै जानु दिनुभएको छ होला। अनि सोच्नु हुँदैछ होला म यसलाई के गरौँ भन्नु हुँदैछ होला। भिडियो युट्युबमा पनि हेरेर तपाईँले सोच्नु हुँदैछ होला, तर तपाईँले त्यो कुन समयमा कटाइ छटाइ गर्ने भनेर तपाईँले त्यो डेट चाहिँ हेर्नु भएन, मलाई थाहा छ। तर अहिले कटिङ गर्ने टाइम होइन साथीहरू, किनभने अहिले यो डोर्मेन्सीमा जान्छ। डोर्मेन्सीमा मतलब कोमामा जान्छ, एकदम रेस्ट पिरियड टाइम हो कि यो फिडन लिफ फिगको। अनि ग्रोथ चाहिँ हुन्छ यसरी, मुना चाहिँ यसरी पलाउँछ। हेर्नुहोस् त, यो मुना पलाइरहेको छ नि, यो मुना पलाएको चाहिँ स्लो मोसममा ग्रोथ हुन्छ। तर अहिले मजाले वाउ भएर झिलिली भएर राम्रो लुक्स राम्रो भएर आउँदैन, निधौरे भएर बस्छ यो फिडन लिफ फिग। त्यही भएर हजुरको लामो सिङ्रिङ्गे गएको छ भने नकाट्नु होला। काट्ने मौसम भनेको कहिले हो भने मार्च महिनामा काट्नुपर्छ। अनि काटेपछि चाहिँ यसरी बुस्सी भएर आउँछ। यो त मैले धेरै पटक काटिसकेको साथीहरू। अनि यो कटिङले मजाले सर्छ, यसरी कटिङले सारेको यसरी सर्छ। यसलाई कटिङले मजाले सार्नु सकिन्छ, तर कटिङले सार्ने भन्ने बित्तिकै अहिले चाहिँ सार्ने होइन साथीहरू। भोलि पर्सि मार्च अप्रेलतिर हजुरले बर्खा मौसममा सारेपछि चाहिँ एकदम राम्रो लुक्स आउँछ, यत्रो ठुल्ठुलो पात हुन्छ, बरको पात पनि भनेर भन्नुहुन्छ कतिले त। तर यसको नाम चाहिँ फिडन लिफ फिग भनेर भनिन्छ है साथीहरू। हेर्नुहोस् त, यस्तो यस्तो गरेर आएको हुन्छ, कस्तो दामी। अनि यो पर्मानेन्ट बिरुवा हो, सिजनै होइन। हामीले चाहिँ अब हामीलाई सो घरको डेकोरेसन गर्नु चाहन्छु भन्ने साथीहरूले चाहिँ धेरै जस्तो मन पराउनुहुन्छ के। अनि यो चाहिँ फुल्दैन, फुलेको चाहिँ अझसम्म देखेको छुइनँ मैले, तर हजुरले देख्नुभएको छ भने मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि फिडन लिफको बारेमा मैले केयर टिप्स भनिहालेँ। अहिले कटाइ छटाइ गर्ने टाइम होइन, डोर्मेन्सीमा जान्छ, हजुरहरूले पछि कटिङ गर्नु होला। अहिले चाहिँ जस्तो छ त्यस्तै छोडिदिनुहोस् है त। अनि अहिले चाहिँ केही पनि दिने होइन, अहिले त यो डोर्मेन्सीमा गएको, यिनीहरूलाई मलहरू दिएर पनि काम छैन। त्यो नमर्नुको लागि पानी चाहिँ यसो थप्नुपर्छ, पानी हाल्यो भने चाहिँ अब मर्दैन नि त, त्यस कारण ड्राई राख्नु हुँदैन। अनि पानी चाहिँ बेला बेला यसो सुक्खा भयो भने बाइचान्स हजुरले चाहिँ अब कहीँ घुम्नु गएको छ भने ड्राई भएर बसेको छ भने फट्टै मर्दैन के, तर चिसो चिसो राख्नुपर्छ। तर डेली पानी हालेको हालेको गर्नु हुँदैन यो फिडन लिफ फिगलाई है त साथीहरू। भोलि पर्सि चाहिँ हामीले बोनमिल, निमखली, कम्पोस्ट मल होस् अथवा गाईको गोबर मिक्सअप गरेर यसरी दिनुपर्छ। अनि मजाले गोडमेल गर्यो, त्यति हो यसको टेक केयर।